लामिछानेलाई 65 लाख धरौटीमा अदालतले छोड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ लाने बताइएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरिएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुन्चेक बहस भएको हो। जिल्ला अदालत कास्कीको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 67 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44,705 रुपैयाँ बिगो दावी गरेको छ। लामिछानेसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पछाई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मिनाके बाबु कृष्णबहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी रहेका छन्। यसैबीच 3 आरोपीलाई अहिले धरौटीमा छाड्न आदेश दिएको छ। आरोपी सञ्चालक समितिका पूर्व सदस्य कृष्ण गुरुङ, पूर्व उपाध्यक्ष मीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ धरौटी बुझाएर छुटेका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले कृष्णलाई 1 लाख, मीना र आरतीलाई 5-5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेश सँगसँगै धरौटी बाबतको रकम जम्मा गरेका उनीहरू छुटेका छन्। अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा छोड्न आदेश दिएको खबर हामीले यसअघि नै यहाँहरूलाई सम्प्रेषण गरिसकेको अवस्था रहेको छ। यसैगरी अहिले पोखरामा निकै नाराबाजी निकै भइरहेको अवस्था रहेको छ र नाराबाजीको क्रम अहिले चलिरहेको छ। रवि दाई हाई हाई भन्ने जस्ता नारा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले लगाइरहेका छन्।